म चाहिँ अब चुनावपछि लगभग पहिलोपटकै भनौँ यसरी सार्वजनिक भएँ। मलाई खुसी पनि लाग्यो। यो जुम्लाको कार्यक्रम रहेछ। जुम्ला जस्तो एकदमै एक हिसाबले प्राकृतिक रूपमा एकदमै अगाडि, चाहे जुम्ला होस्, कर्णाली र सुदूरपश्चिम भन्छु मैले, नेपालभरि तपाईँले लहर हेर्नुभयो भने, अहिलेकै चुनावमा पनि लहर हेर्नुभयो भने ठ्याक्कै यो चुनावी लहर पूर्वदेखि गएर पश्चिमसम्म जाँदै गर्दाखेरि एउटा कर्णाली प्रदेश, एउटा सुदूरपश्चिम प्रदेश, त्यही गरेर अड्किन्छ कि जहिले पनि। त्यही भएर यो कुरालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा गर्दै गर्दाखेरि जुन तपाईँहरूले यो भूमिका खेल्नु भएको छ, यसको लागि चाहिँ सुनिलजी, हाम्रो पविजी, रोशनजी सबैलाई धेरै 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 धन्यवाद होइन। यसै गरी नै सायद यसको अर्थ के हुन्छ, मैले एउटा उदाहरण दिन्छु। एउटा हेर्नुहोस् है, एउटा हामीले के हुन्छ, शिक्षाको रूपमा, एजुकेसनको रूपमा हामीले यदि निर्वाचनमा सचेतनाको रूपमा मैले जुन क्यान्डिडेट डडेलधुराबाट दिएँ नि, त्यही कुरा यदि हामीले बजेटको थ्रुबाट, एजुकेसनको थ्रुबाट, कार्यक्रमको थ्रुबाट गरेको भए कति पैसा खर्च हुन्थ्यो होला, त्यति नै म्यासेज नेपालभरि दिनको लागि अरबौँ खर्च हुन्थ्यो नि त। तर त्यही नै म्यासेज 4-5 महिनामा क्लियरली रूपमा देशभरि करेन्ट हान्न सकिँदो रहेछ नि त। जुन हाम्रो मानसिकता थियो आफ्नै क्षेत्रमै उठ्नुपर्छ, नेपाल भनेको आफ्नो जन्मेकै क्षेत्रमा मात्रै उठ्नुपर्छ, अरू ठाउँ पनि हेर्नुपर्छ भन्ने म्यासेज चाहिँ सायद डडेलधुराबाट दियो कि। ज्ञानेन्द्र शाहीको रोल भनेको जुम्ला त हेर्नु पर्यो, तर त्यो सँगसँगै देशमा पनि त रोल छ नि त उहाँको होइन। त्यो म्यासेज चाहिँ सायद नेपालभरि राम्ररी गयो कि अब भोलि बिहान ज्ञानेन्द्र शाही पनि जुम्लामा मात्रै उठ्नुपर्छ भन्ने पनि त छैन नि त होइन। कर्णाली लगायत सुदूरपश्चिम लगायत जहाँनिर समस्या छ त्यहीँनिर उठ्नुपर्छ, हामी युवा जस्तो जसले सकिन्छ त्यो उठ्नुपर्छ भन्ने म्यासेज दिनको लागि चाहिँ त्यो एउटा कुरा हामीले तर्फबाट गऱ्यौँ। तपाईँहरूको तर्फबाट जुन तर्फबाट म्युजिक भिडियोको तर्फबाट जुन म्यासेज दिन खोज्नु भएको छ, यसको अर्थ धेरै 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 ठुलो छ कि। अब यो म्यासेज त यहाँ हेरिन्छ, भिडियो हेरिन्छ, गीत हेरिन्छ, अब गीत त सबैलाई मनपर्छ, नेपालभरिकाले हेर्छन्, तर सँगसँगै जुम्ला पनि त अगाडि बढ्यो नि त। भन्न खोजेको हाम्रो सुनिलजीले चाहनुभयो भने अथवा सुनिलजी जस्तो अन्य कलाकारहरूले चाहनुभयो र नेपालको कुनामा दूरदराजमा अड्केर बसिरहेको अथवा त्यसरी मौका नपाइरहेको ठाउँ छ भने त त्यो त मजाले अगाडि जान सक्यो। त्यही भएर हजुरहरूको रोल चाहिँ यसमा अब पविजी लगायत सबै कलाकार, मिडियाकर्मी, हामी सबैको धेरै ठुलो रोल छ। अब हामीले चाहिँ गर्नुपर्ने के छ भन्दाखेरि यस्ता क्षेत्रहरू निकै माथि रूपमा उठाउनु पर्ने छ कि। सबै पर्यटकहरू पोखरा मात्रै लगेर त भएन नि त होइन र, पोखरा मात्रै देश पनि त होइन नि त। तपाईँले हेर्नुभयो भने जहाँसुकै पोखरा, त्यही भएर अहिले जुन ज्ञानेन्द्रजीले भन्नुभयो कम्तीमा जुम्लामा गयो भने अहिले सुरुमा आकर्षकको रूपमा पहिले सुरु मिडियाकर्मीदेखि लिएर सबैलाई जुन फ्री खाना बस्न मात्रै व्यवस्था धेरै ठुलो खर्च नलाग्ला, तर एउटा एट्र्याक्टिभ पोइन्ट त हुनसक्छ नि त। यही रूपमा उहाँले जुन कदम चाल्दै हुनुहुन्छ सायद धेरै ठुलो खर्च पनि नलाग्ला, एउटा गाउँपालिकासँग कोअर्डिनेसन गरेर अथवा नगरपालिकासँग कोअर्डिनेसन गरेर त्यो बनाउन पनि सकिन्छ। अनि त्यस्तै गरेर यी लगायत अरू देशले कसरी अगाडि बढिरहेछन् त, सपोज भारतले पनि आफ्नो टुरिस्टहरू कसरी अगाडि बढाइरहेछ, चिनले कसरी अगाडि बढाइरहेछ, इजरायलले कसरी अगाडि बढाइरहेछ, अथवा बेलायतलाई तपाईँले उदाहरण हेर्न सक्नुहुन्छ, स्विजरल्यान्ड उदाहरण हेर्न सक्नुहुन्छ, कसरी अगाडि बढाइरहेछ। यिनी सबै नीतिगत रूपमा अब ज्ञानेन्द्रजी हामी सबै मिलेर नै होइन यिनी सबै कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ तपाईँहरूसँगै बसेर यसलाई चाहिँ नीति निर्माणको तहमा लानुपर्ने छ। अनि अघि नै अब ज्ञानेन्द्रजीले भन्नुभयो नेपालको सबभन्दा ठुलो समस्या भनेको बजेट आउँछ होइन, संस्कार संस्कृति प्रवर्धन गरेर बजेट आउँछ, सबै नेताहरूले गोजीमा राख्ने जुन व्यवस्था छ एक हिसाबले त आफ्नो आफ्नो भएका कलाकारहरू अथवा नजिकका कलाकारहरू को छन् उनीहरूलाई दिने एउटा ट्यालेन्टको रूपमा दियो भने त सायद सुनिलजी जस्तो अरू अरू मान्छेहरू आउनुहुन्थ्यो होला नि त कम्पिटिसनको रूपमा, सायद सुनिलजीभन्दा अझै राम्रो कलाकार पो आउनुहुन्छ कि होइन र। त्यो हिसाबले गर्दा फेयर कम्पिटिसन भए पनि जम्मै हामी सबै फक्रिन सक्छौँ। अहिले फेयर कम्पिटिसन छैन, स्वच्छ प्रतिस्पर्धा छैन। त्यही भएर चाहे त्यो अर्थतन्त्र होस्, चाहे त्यो मन्त्रालयका कुनै पनि कार्यक्रम होस्, चाहे त्यो गाउँपालिका हुन् होइन। त्यही भएर यसमा चाहिँ ज्ञानेन्द्रजी हाम्रो चाहिँ यसमा चाहिँ धेरै ठुलो भूमिका हुन्छ। म पनि संसदभन्दा बाहिर भए पनि ज्ञानेन्द्रजीलाई मैले धेरै कुरामा सहयोग गर्न सक्छु, उहाँले पनि मलाई धेरै कुरामा सहयोग गर्न सक्नुहुन्छ। सायद मेरो आवाज भनेको हामी त लगभग उमेरको हिसाबले, सोचको हिसाबले, सबै हिसाबले एउटै एउटै छौँ नि त। अनि त्यही भएर मैले उहाँलाई सहयोग गर्छु, म संसद बाहिरबाट काम गर्छु, उहाँ संसदभित्रबाट काम गर्नुहुन्छ, सँगै बाहिर पनि काम गर्नुहुन्छ। त्यो हिसाबले गर्दै गर्दाखेरि मैले अझै अघि नै भर्खर ज्ञानेन्द्रजीलाई पनि भन्दै थिएँ, मैले 2 वर्ष जाजरकोटै काम गरेँ होइन। जाजरकोटको नलसिंहगढ हाइड्रो पावर आयोजना भन्ने छ, त्यहाँ 410 मेगावाटको ठुलो हाइड्रो पावर आयोजना छ। मैले ऊर्जा मन्त्रालयसँग काम गर्दै गर्दाखेरि त्यहाँ 2 वर्ष जति काम गर्ने मौका पाएँ। त्यहाँबाट हिँड्दै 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 म लगभग माथि जुम्ला उयो एयरपोर्टसम्म त पुगेको छैन, तर डाँडासम्म पुगेको छु। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि त्यहाँको भेग होइन सबै मलाई अलिकति राम्रो ज्ञान पनि छ, त्यसले त्यो कारणले गर्दाखेरि म अलिकति यसमा एक्साइटेड पनि भएँ। यो जुम्लाको जुन इन्सिडेन्ट्सहरू छ, जुन तपाईँले घरहरू देखाउनु भयो, जाजरकोट पनि यस्तै यस्तै हो नि त, अलिकति हाम्रो भेगहरू त मिल्छ नि त संस्कार संस्कृतिको कुरामा। अलिकति फेरि सुदूरपश्चिमतिर हाम्रो देश कति धनी छ भन्ने कुरा यहाँबाट देखिन्छ। सपोज त्यही नै जानुभयो भने त्यहीँबाट बलतिर त हो नि डडेलधुरा, डडेलधुरा फेरि ठ्याक्कै यस्तो टिपिकल घरहरू चाहिँ छैन, डडेलधुरा घरहरू अलिकति फरक छ होइन? त्यही भएर एउटै क्षेत्रमा पनि अलिकति परिवर्तन गर्दाखेरि पनि कति फरक छ। पर्यटनको कुरा अघि नै हामीले कुरा गर्दै थियौँ, सायद नेपाल मात्रै लगभग विश्वमा लगभग 150 भन्दा धेरै माथि देशहरू छन्। ती देशहरूमा तपाईँले चाहनुभयो भने एउटा गोरेलाई ल्याएर एउटा खरबपति आउला नि त। हामीले खासमा टुरिज्मको रियल मार्केटिङ गरेकै छैनौँ भन्छु कि मैले त 1% पनि गरेका छैनौँ कि। भन्नु चाहिँ कोही पनि खरबपति आए पनि जस्ट यहाँ राखेर हामीले एक हिसाबले त्यो किसिमको स्ट्राटेजी बनाउन सकिन्छ। तपाईँलाई कहाँ जान मन छ भर्खरै? तपाईँलाई -20 टेम्परेचरमा जान मन छ कि +40मा जान छ? तपाईँ अन the spot हामीले हेलिकप्टर लिएर गएर भर्खर 1 घन्टामा पुर्याउन सकिन्छ नि त, सकिँदैन र? जोसुकै खरबपति आयो भने उसलाई हेलिकप्टर चलाउनु त कुनै ठुलो कुरो भएन। त्यो हिसाबले गर्दा लान सकिन्छ। सपोज एउटा उदाहरण हेर्नुभयो भने चिनको लगभग साङ्घाई जानु होला अथवा स्विजरल्यान्डको जिनेभा जानु होला, तपाईँले जुनसुकै दिन वर्षभरि जुनसुकै दिन आए पनि हामी त लान सकिन्छ नि त। एक हिसाबले भन्यो भने तराईमा गर्मी गर्मी नै हुन्छ, सगरमाथामा जाने जाडो जाडो नै हुन्छ। त्यो हिसाबले गर्दै गर्दाखेरि हामीले यसलाई चाहिँ हाम्रो जुन मौसमको विविधता छ यसलाई पनि हामीले अगाडि बढाउन चाहिँ सकिरहेको छैनौँ जस्तो लाग्छ। यसलाई पनि हामी सबै मिलेर यो विविधतालाई अझै व्यापक रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब मैले त अस्ति पनि भनेको थिएँ, एउटा युरोपियन युनियन हुनसक्छ भने हामी पनि यो क्षेत्रको हिमवत खण्डको लागि चाहिँ एउटा टुरिज्मको रूपमा लान सकिन्छ कि। अब राप्रपामा हाम्रो यहाँ नै हुनुहुन्छ ज्ञानेन्द्रजी होइन, यसलाई अझ सांस्कृतिक हबमा, ध्यानको हबमा यो हिमवत खण्डलाई नै लान सक्यो भने त संसारमा कहाँ छ त नि यस्तो ठाउँ? कहाँ छ? युरोपमा छ, साउथ अमेरिकामा छ, कहाँ छ? चिनमा छ, कोही पनि छैन नि त एक हिसाबले हेर्ने हो भने त। यो त संसारको हामीले त अझ क्लाइमेट चेन्जको हिसाबले हेर्नुहुन्छ भने नर्थ पोल साउथ पोल भन्ने हुन्छ, यो त third pole of the earth भन्छ, पृथ्वीकै तेस्रो ध्रुवको रूपमा हो नि त हाम्रो त यहीँ पछाडि। तर यो त हामीले व्यापक रूपमा मार्केटिङ गर्न त सकेका छैनौँ नि त। यसलाई पनि व्यापक रूपमा मार्केटिङ गर्नुपर्छ जस्तो लाग्छ। सपोज अस्ति पनि हाम्रो वर्ल्ड कप पनि भयो होइन, अब मेस्सीहरूलाई हामीले बेच्ने के त नि, उनीहरूलाई गएर भोलि बिहान ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनु होला, म प्रधानमन्त्री अथवा हाम्रो उमेरको हाम्रो पुस्ताको पनि पालो त आउला नि त। त्यो पालो आउँदै गर्दाखेरि भोलि बिहान हामीले विश्वका लिडरहरूलाई भेट्दै गर्दाखेरि के हिसाबले भेट्ने हो त नि? त्यही भएर भेट्दै गर्दाखेरि यो मार्केटिङको लागि सुनिलजी हामी सबै मिलेर अन्तर्राष्ट्रिय रूपमा बलिउड लगायतका अन्य अन्य लगभग कोलिउड सबै होइन, हलिउड जहाँसुकै गएर हामीले उनीहरूलाई चाहिँ यहाँ पनि नेपालमा आउने वातावरण पनि बनाउनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने कम्तीमा यसबाट हेऱ्यो भने एउटा कलाकारले विश्वव्यापी रूपमा एउटा कुनै कलाकारले विदेशबाट हेर्दै गर्दाखेरि नेपाल जाम जाम त बनाउन सकिन्छ नि त यसको थ्रुबाट। त्यही भएर यसको धेरै ठुलो रोल छ जस्तो लाग्छ। मैले धेरै कुराहरू पनि राखेँ अनि सुनिलजीलाई, हाम्रो पविजीलाई लगायत सबै टिमलाई धेरै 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 धन्यवाद। किन मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, म त जाजरकोट 2 वर्ष काम गरेँ हो फिल्डमा, यतिसम्म काम गरेँ कि अब हामी सुरुमा hydro power project, Nalsingar hydro power project भनेर त्यहाँ छ, त्यो हुँदै गर्दाखेरि म लगभग 1-1.5 दिन 2 दिन हिँडेर सर्वे जानु पर्थ्यो, खानेपानीको सिँचाइको सर्वेहरू गर्नु पर्थ्यो। त्यतिखेर त्यो गर्दै गर्दाखेरि जुम्लाको भेगसम्म गएको थिएँ। त्यही भएर म यो सेरोफेरोसँग अब चिरपरिचित छु। त्यसमाथि पनि के भन्दाखेरि कर्णाली प्रदेश मात्रै पनि नभनौँ होइन, सँगसँगै सुदूरपश्चिम त अब चुनावै लडियो होइन, अब अहिले चाहिँ अब डडेलधुरा गएर त्यहाँको त अब आन्ध्रा भुँडी भनौँ न एक हिसाबले त्यहाँको लगभग 98% नेताहरूभन्दा सायद बढी नै म घुमेँ कि जस्तो लाग्छ। अहिले चाहिँ 4 महिना लगाएर लगभग नगएको कुनै गाउँ छैन, टोल छैन होइन। लगभग 4 महिनामा प्रत्येक घरमा राति जाँदै बास माग्दै बस्दै कसरी बस्नुहुन्छ, कसरी खानुहुन्छ, के पकाउनुहुन्छ, आर्थिक स्थिति के छ, त्यहाँको सम्भावना के छ, लगभग सबै आन्द्रा भुँडी थाहा छ। त्यो मात्रै होइन कि अनि त्यसपछि चुनाव सकिएपछि म फेरि उता दार्चुला पनि गएँ होइन, बझाङतिर गएँ, अनि यता बैतडीतिर हुँदै अनि यता आछामतिर जान बाँकी छ। अनि त्यही भएर त्यो भेग चाहिँ जे होस् मैले हेरेँ। त्यही भएर अब यो हेर्दै गर्दाखेरि कस्तो हुन्छ भन्दै गर्दाखेरि मैले एउटा उदाहरण दिन्छु हजुरलाई। हामीले धेरै नेताहरूले त भन्नुहुन्छ, सपोज एउटा उदाहरण अब स्विजरल्यान्ड बनाउँछु नेपाललाई के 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 भन्नुहुन्छ नि त, तर कतिपय चाहिँ के हुनुहुन्छ भन्दाखेरि स्विजरल्यान्ड बनाउँछु भन्दै गर्दाखेरि स्विजरल्यान्ड आफै गएको हुँदैन कि, आफै गएको हुँदैन तर बनाउँछु भनेर हुन्छ। त्यो एउटा राम्रो त चिज होला त्यसमा पनि, तर पहिले आफै गएर अध्ययन गरेर के हो त्यसको, के बनाउनु पर्ने हो भन्ने कुरा आउँछ। अनि यो जुम्लाको सबै यो हिस्ट्रीहरू हेर्दै गर्दाखेरि मलाई के लाग्छ भन्दै गर्दाखेरि जो हाम्रो युनिकनेस छ नि, यो घरहरू ठ्याक्क सुरुकै तपाईँले सुरुको 30 सेकेन्डमा जुन घरहरू देखाउनु भएको छ नि, सायद नेपाल भनेको त्यो हो कि हामी अहिले जुन घरमा बसिरहेछौँ नि, यो घर तपाईँले हेर्नुभयो भने यहाँको घरहरू सबै हेर्नुहोस्, यहाँदेखि लगभग बानेश्वर एरियातिर सबै, मैले त सबैलाई भनिरहेको छु, एउटा प्रोजेक्ट पनि मैले 2 वर्ष अगाडि बागलुङको तमनखोलामा पनि गरेको थिएँ। यो हामीले कङ्क्रिटका घरहरू बनाइरहेछौँ, यो चाहिँ नेपाल होइन के। विदेशीहरू टुरिज्म हेर्नको लागि यहाँ यो कङ्क्रिटका घरहरू हेर्न आउँदैनन्। तपाईँले हेर्नु भने बेलायतको ठ्याक्क लन्डनमा के बनाउन्छ, 15-20 तल्लाको कङ्क्रिट घर बनाउनुहोस् होइन, 8-9 तल्लाको बनाउनुहोस् होइन, 2 तल्लाको घर बस्नेको कुरा त हाम्रै आफ्नै जुम्लाका छन्, डडेलधुराका छन्, तिनै यत्र सयौँ डिजाइनहरू त हाम्रै बाजे बरुजाले बनाइदिएकै छन् त। त्यसलाई अलिकति मोडिफाई गरेर डिजाइन गरेर अझै बलियो बनाऊँ, त्यसका समस्याहरू समाधान गरौँ। तर विदेशको डिजाइन नै किन चाहियो? यदि हामीसित छैन भने विदेशी लिने हो, छ भने त हाम्रै बाजे बोजूले गरिरहेको छन्, त्यसलाई इम्प्रुभ गरेर चलाउन, त्यो अझै राम्रो पो हो कि। त्यो हामीले गरेका छैनौँ। यस सम्बन्धी मैले एउटा नीति पनि लिएर आएको छु होइन। अब यो कङ्क्रिटको तपाईँले हेर्नुभयो भने बुटोलदेखि लिएर काठमाडौँदेखि लिएर सबै विगत 20 वर्षमा धराशायी बनाइदिएछ कि हामीले। जाजरकोटमा पनि त्यो कङ्क्रिटका घरहरू देखिन सुरु भइसक्यो होला। त्यो चाहिँ मैले क्यान्सर भन्छु कि त्यो क्यान्सर चाहिँ तपाईँले तराईबाट सुरु, तराईमा गर्मीभन्दा गर्मी छ, कङ्क्रिट घर बनाइरहेछ, पसिना चुहाउँदै कङ्क्रिट घरमा बसिरहेछ। कङ्क्रिट त गर्मीमा झन् तातो हुन्छ, जाडोमा झन् चिसो हुन्छ, त्यस्तो घरमा किन बस्यो बाबा? हाम्रो बाजेहरूले त तातोमा चिसो हुने, चिसोमा तातो हुने घर बनाइदिएकै छ नि त। जुम्लामा हेर्नुभयो भने त्यस्तै खालको घर छैन सबै छ त। डिजाइन त हजारौँ वर्षदेखि आइरहेको डिजाइन छोडेर अहिले भर्खर आइरहेको जबरजस्ती कपी गरेर लिएर जाँदै गर्दाखेरि अमेरिकाको कुनै एउटा फल खेती जबरजस्ती ल्याएर हिमालमा ल्याएर लाएर हुन्छ र? हुँदैन नि त। हिमालको लागि तराईमा लाएर हुन्छ र? हुँदैन नि त। त्यही भएर हाम्रो चाहिँ के भयो, बाजे बराजुले प्रकृतिसँग जुझ्ने खालको मिल्ने खालको बनाएको थियो, त्यो चाहिँ हामीले बनाएनौँ होइन। अनि त्यही भएर अब यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले त्यसको अब यो उसलाई पनि जोगाउनुपर्छ भन्ने चाहिँ छ। यो ठ्याक्कै सुरुमै देख्दाखेरि चाहिँ म ठ्याक्कै त्यो फिल चाहिँ भित्रभित्र हुटहुटी चाहिँ हुन्छ कि अझै पनि त्यो नीतिगत रूपमा नि संसदमा अब ज्ञानेन्द्रजी हुनुहुन्छ, मैले यसको डिटेल डकुमेन्ट ज्ञानेन्द्रजीलाई पनि दिन्छु ताकि उहाँले संसदमा उठाउनुहुन्छ, म बाहिरबाट काम गर्छु होइन। अनि त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ।
जस्तो यो त रमाइलो कार्यक्रम होइन, रमाइलो कुरा नै गरौँ होइन। कतिले चाहिँ तपाईँलाई सुदूरपश्चिमको ज्वाइँ बनाउँछु भनेर पनि भनिरहेका थिए, केही भन्नुहुन्छ यो विषयमा तपाईँ के छ?
यस्तो हो, सुदूरपश्चिमको छोरो चाहिँ भइसक्यो म होइन, अब ज्वाइँ हुन्छ कि हुँदैन थाहा छैन। त्यही भएर यस्तो हो, खासमा अब ज्वाइँ छोरो भन्दै भन्दा पनि सकेसम्म सुदूरपश्चिम अथवा कर्णाली प्रदेश यो दुइटैलाई विकास गर्नुपर्छ, किनकि अरू प्रदेशभन्दा धेरै पछि छन्। अब जसरी हुन्छ, ज्वाइँ बनेर हुन्छ, छोरो बनेर हुन्छ, त्यहीँको बुवा बनेर हुन्छ, हजुरबा बनेर हुन्छ, जे बनेर हुन्छ, जसो गरेर हुन्छ, विकास चाहिँ गर्नु पर्यो।